सम्पूर्ण भक्तहरूमा जय श्री राधेश्याम। म ईश्वरकृष्ण। आज भने बहुतै महत्त्वपूर्ण जानकारी यहाँहरूलाई दिन गइरहेको छु, अन्तिमसम्म सुन्नुहोला। सन्दर्भ छ 84 कोस तीर्थयात्राको। अब लगभग लगभग 84 कोस तीर्थयात्रा जानको लागि सिट पनि थोरै मात्रै बाँकी छन् र जाने दिन पनि थोरै मात्रै बाँकी छन्। यसपटक यसरी भक्तहरू आउनुभयो कि 7वटै बस लगभग लगभग फुल भएको अवस्था छ। केही मात्र भाग्यमानी भक्तहरूले सिट प्राप्त गर्न सक्नुहुन्छ। र ब्रज वृन्दावन धाममा आफ्ना पितृको नाममा भागवत सप्ताह होस् भनेर नाम दर्ता गर्नुहुने व्यक्तिको नाम मैले आज वाचन गर्छु र यहाँहरूले पनि आफ्ना पितृको नाममा घरमा पुराण लाउन भ्याउनु भएको छैन, पाउनु भएको छैन भने एउटा अवसर पनि छ। थोरै खर्चमा ब्रज वृन्दावन धाममा भागवत सप्ताह गर्ने एउटा अवसर प्राप्त भएको छ। म अमेरिका गएको अवसरमा त्यहाँका केही भक्तहरूले पनि हाम्रा पितृको नाममा भागवत लगाइदिनुहोस् है महाराजजी भनेर नाम टिपाएर पठाउनु भएको छ पेन्सिल्भेनियाबाट। जस्तो कि हामी नगए तापनि कदाचित हामी व्यस्त छौँ, जान पाएका छैनौँ भने पनि हाम्रा पितृको नाममा हामीले ब्रज वृन्दावन धाममा भागवत सप्ताह लगाउन सक्छौँ। यसको लागि यहाँहरूले पितृको नाम, गोत्र, तिथिहरू टिपाइदिनु पर्ने हुन्छ र धेरै भक्तहरूले यहाँ नाम दर्ता गर्नुभएको छ, उहाँहरूको नामावलीमा आज वाचन गर्न गइरहेको छु। अब घरमा सप्ताह गर्दा ठुलो खर्च पनि हुने, बीसौँ लाख खर्च हुने र साथसाथमा समय पनि निकाल्न नसकिने र वृन्दावनमा आफू जान पनि नपाइने, त्यस्तो अवस्थामा चाहिँ ब्राह्मणद्वारा, विप्रद्वारा, विद्वान ब्राह्मणले हाम्रा समस्त 21 कुल पितृको नाममा वृन्दावनमा सङ्कल्प गरेर 7 दिनसम्म हाम्रै नाममा वेदी बनाएर, हाम्रै नाममा स्थापना गरेर, हाम्रै नाममा कलश स्थापना, हाम्रै नाममा धूपबत्ती र पुरै साप्ताहिक क्रमले जसरी घरमा हामी गर्छौँ त्यसै गरिकन वृन्दावन धाममा हाम्रा पितृको नाममा भागवत पाठ गर्नुहुनेछ। यो अपूर्व अवसर, अद्वितीय अवसर हामी सबैलाई पनि जुरेको छ। आफ्नो बाबा आमाको नाममा हामी सप्ताह लाउन पाएका छैनौँ भने यो अवसर यहाँहरूको लागि हो है त। को को भक्तहरू नाम दर्ता गर्नुभयो उहाँहरूको नाम वाचन पहिला गर्छु, त्यसपछि यो सन्दर्भमा हामी चर्चा पनि गर्नेछौँ। 108 भागवत मध्ये पहिलो नम्बर वेदीमा हुनुहुन्छ विजयलक्ष्मी श्रेष्ठ सपरिवार, वेदी नम्बर 1 काठमाडौँबाट हुनुहुन्छ। 2 नम्बर वेदीमा निर्मला श्रेष्ठ, वेदी नम्बर 2 काठमाडौँबाट। यमप्रसाद उमादेवी पराजुली सिन्धुपाल्चोकबाट उहाँ 3 नम्बर वेदीमा। केदार बहादुर अमरबहादुर थापा काठमाडौँबाट उहाँ 4 नम्बर वेदीमा हुनुहुन्छ। दीपिका भूषाल सपरिवार चितवनबाट 5 नम्बर वेदीमा। सीता रिमाल सपरिवार काठमाडौँबाट 6 नम्बर वेदीमा। भाग्यरथी पुडासैनी काठमाडौँबाट 7 नम्बर वेदीमा। सीता कार्की दोलखाबाट 8 नम्बर वेदीमा हुनुहुन्छ। यसै गरिकन हरिप्रसाद घिमिरे ललितपुरबाट हुनुहुन्छ, उहाँ 9 नम्बर वेदीमा हुनुहुन्छ। रेणु बस्न्यात काठमाडौँबाट 10 नम्बर वेदीमा। सुभाष बस्न्यात काठमाडौँबाट 11 नम्बर वेदीमा। तारादेवी भट्टराई काठमाडौँबाट 12 नम्बर वेदीमा हुनुहुन्छ। मदन देवी मानन्दर मकवानपुरबाट 13 नम्बर वेदीमा। बिन्दु मिजार काठमाडौँबाट 14 नम्बर वेदीमा। आमा सूर्यकुमारी शाही छोरा राजाराम ठकुरी सपरिवार ललितपुरबाट 15 नम्बर वेदीमा। मोहन ओलक हरि खड्का वेदी नम्बर 17 मा हुनुहुन्छ। टेकबहादुर कटुवाल लक्ष्मी कटुवाल उहाँ 18 नम्बर वेदीमा हुनुहुन्छ। अनुरोध खड्का प्रतिमा कार्की अनुषा बस्नेत काठमाडौँबाट हुनुहुन्छ। उहाँहरू चाहिँ 19 नम्बर वेदीमा आफ्ना समस्त पितृको नाम दर्ता गर्नुभएको छ। यसै गरी वेदी नम्बर 20 मा हुनुहुन्छ मेरी उप्रेती काठमाडौँबाट। एकबहादुर ढकाल इन्द्रकुमारी ढकाल वेदी नम्बर 21 मा काभ्रेबाट हुनुहुन्छ उहाँहरू। वेदी नम्बर 22 मा रामकृष्ण रेग्मी सपरिवार काठमाडौँ 22बाट हुनुहुन्छ, काठमाडौँबाट हुनुहुन्छ। वेदी नम्बर चाहिँ 22 रहेको छ। गोमादेवी बरालजी हुनुहुन्छ चितवनबाट, उहाँको वेदी नम्बर रहेको छ 23। चिनीमाया कार्की हुनुहुन्छ भक्तपुरबाट, उहाँको वेदी नम्बर रहेको छ 24। सुरेश साहु र सुशीला घले हुनुहुन्छ नुवाकोटबाट, उहाँको नम्बर रहेको छ वेदी नम्बर 25। यसै गरिकन जलकुमारी भट्टराई हुनुहुन्छ वेदी नम्बर 26, काभ्रेबाट हुनुहुन्छ उहाँ। चन्द्रकुमारी हुनुहुन्छ शङ्खुवा सभाबाट, उहाँको वेदी नम्बर रहेको छ 27। कृष्णबहादुर भक्त बहादुर कार्की हुनुहुन्छ सिन्धुपाल्चोकबाट, उहाँको वेदी नम्बर रहेको छ 28। गङ्गा सिलवाल हुनुहुन्छ काठमाडौँबाट, उहाँको वेदी नम्बर रहेको छ 29। यसरी क्रमशः वेदी नम्बर हामी दर्ता गरेका छौँ। जति नम्बरमा वेदी दर्ता भएको छ त्यति नम्बरमा उहाँको नाममा पाठ हुनेछ। यसै गरिकन अन्य धेरै भक्तहरूले अमेरिकाबाट, अस्ट्रेलियाबाट, विदेशी भूमिबाट पनि, विदेशी मुलुकहरूबाट पनि हामी आउन नपाए तापनि हाम्रा पितृको नाममा, हाम्रा बुबा आमाको नाममा वृन्दावन धाममा भागवत सप्ताह पाठ होस् भनेर नाम दर्ता गर्ने थुप्रै हुनुहुन्छ। उहाँहरूको नाम यहाँ समावेश गरिएको छैन, नाम दर्ता हामी गर्दैछौँ। र 108 भागवत मध्ये यहाँहरूले गर्न चाहने हुनुहुन्छ भने यहाँहरूले नम्बर दिएको छ, सम्पर्क गर्नुहोला। धेरै भक्तहरूले प्रश्न पनि गर्नुभयो, कति खर्च लाग्ने हो, यो सप्ताह गर्नको लागि कति खर्च लाग्छ भन्ने प्रश्न पनि थुप्रै आएका छन्। अब घरमा गर्दा दसौँ लाख बिसौँ लाख खर्च हुन्छ भने वृन्दावन धाममा गर्दा घरमा गरेको भन्दा अधिक पुण्य प्राप्त हुन्छ। त्यसमा हामीले ब्राह्मण दक्षिणा, ब्राह्मणको भोजन, ब्राह्मणको आवास, ब्राह्मणलाई वरण, साथसाथमा हल व्यवस्थापन, टेन्ट व्यवस्थापन, साउन्ड व्यवस्थापन, कलाकार, सम्पूर्ण खर्च त्यसमै हो। किनभने कर पावरले खर्च गरेरै त्यहाँ भागवत सप्ताह लाग्ने हो। त्यसको लागि चाहिँ प्रति सप्ताह एउटा भागवत सप्ताह गर्नको लागि नेपाली 27,000 राखिएको छ। लगभग 15-16 हजार लगभग आइसी भनौँ न, 16,000 आइसीमा सम्पूर्ण खर्चहरू हाम्रो नाममा, हाम्रो पितृको नाममा वेदी बन्ने भयो, छुट्टै वेदी बनेर पाठ गर्ने सारा कर्महरू भागवत सप्ताह गरेको भन्दा अधिक पुण्य मिल्ने गरी अपूर्व अवसर छ। यहाँहरूले पहिले गर्नुभएकाले फेरि पनि गर्न मिल्छ, ठुलो खर्च आखिर छैन। एकपटक बुबाको नाममा गरिदिउँ, अर्को पटक आमाको नाममा गरिदिउँ, अर्को पटक सानी आमाको नाममा गरिदिउँ, अर्को पटक सौतेनी आमाको नाममा गरिदिउँ, अर्को पटक हजुरबाको नाममा गरिदिउँ, जति पटक पनि तीर्थमा सप्ताह गर्न सकिने अवस्था रह्यो। र यो सबै व्यवस्थापन चाहिँ संस्थाले गर्छ, गरिरहेको छ। वृन्दावन धाममा शुद्ध पाठी ब्राह्मण पाइनुहुन्छ। अरू तीर्थमा भन्दा वृन्दावन धाममा शुद्ध पाठी ब्राह्मण पाइने भएको हुनाले यसमा यहाँहरूले पाठ गराउँदा अझ लाभ प्राप्त हुन सक्छ। सपनामा पितृहरू आएका छन् भने हुन सक्छ पितृहरूले केही आश गरेका छन्। सपनामा यदि त्यस्ता खालका कुनै गतिविधि देखिन्छन् भने तर्सिने, डराउने इत्यादि समस्याहरू छन्, घरमा क्लेशहरू छन्, छोराछोरीमा समस्या छ, हैन, सन्तानको प्राप्ति भएको छैन, एकदम केही कर्म गर्दा पनि सफलता मिलेको छैन भने त्यो चाहिँ पितृहरू रुष्ट भएर पनि हुनसक्छ। त्यसैले तीर्थमा पितृको नाममा पाठ गराउनुहोस्, जुनै विधिबाट पनि त्यो चाहिँ राम्रो कुरा हो। यद्यपि यो गर्नै पर्छ भन्ने कुरा त होइन, तर पनि गर्दा राम्रो हुन्छ भन्ने कुरा चाहिँ पक्कै पनि हो। नसक्ने व्यक्तिहरूलाई, गाह्रो हुने व्यक्ति जसले महिनामा 15-20 हजार कमाउनुहुन्छ उहाँहरूले गर्नु पर्दैन। उहाँहरूले आफ्नो घरमा सत्कर्म गर्नुहोस्, मन्त्र जप गर्नुहोस्। अभावग्रस्त व्यक्तिले खर्च गरेर पुण्य कमाउँछु भनेर हुँदैन। छ भने आफ्नो पितृको नाममा तीर्थहरूमा हामीले विभिन्न तीर्थमा कार्यक्रम गरेका हुन्छौँ, हरेक तीर्थमा कर्म गराउन मिल्यो होइन। हामीले बद्रीनाथमा कथा गऱ्यौँ, त्यहाँ धेरै भक्तहरूले भागवत पाठ गराउनु भयो। हामीले द्वारिकाधीशमा गएर सप्ताह गऱ्यौँ, अष्टोत्तर शत भागवत गऱ्यौँ, त्यहाँ धेरै भक्तहरूले आफ्नो पितृको नाममा पाठ गराउनु भयो। हामी जगन्नाथपुरीमा गएर भागवत सप्ताह भनेको त त्यहाँ लगभग 250 भन्दा बढी भक्तहरूले भागवतको पाठ गराउनु भएको थियो। हामीले हरिद्वारमा गऱ्यौँ अष्टोत्तर सहस्र भनेर 600 भन्दा बढी भक्तहरूले भागवत पाठ गराइबक्सेको थियो। त सबै जहाँ जहाँ अब आफूलाई अनुकूल मिल्छ त्यहाँ त्यहाँ आफ्ना पितृको नाममा पाठ गराउँदै गर्दा राम्रै हुन्छ है। त नम्बर दिएको छ, फोन गरेर यहाँहरूले आफ्ना समस्त सम्पूर्ण पितृको नाम गोत्र टिपाइदिनुहोस्। एउटा प्रश्न के आउँछ भने एउटा वेदी बुक गर्ने अनि सबै पितृको नाम सङ्कल्प गर्न मिल्छ कि मिल्दैन गुरुजी भन्ने पनि प्रश्न आउँछ। त्यो मिल्छ कि नमिल्ने? सबैको नाम यहाँहरूले नाम गोत्र टिपेर दिनु होला। एउटा वेदी बुक गरेर सबैको नाममा पाठ गर्न पनि मिल्छ, नमिल्ने हुँदैन है त। सक्ने व्यक्तिले अलग अलग गर्नुहोस्, बुबाको नाममा अलग। अब घरमा सप्ताह गर्दा 20 लाख खर्च हुन्छ, मात्र 27,000 नेपालीमा भागवत सप्ताह वृन्दावन धाममा 7 दिनसम्म हाम्रै नाममा सप्ताह हुन्छ भने यो त गाह्रो विषय पटक्कै होइन सक्नेहरूको लागि। त्यसैले एकछिन सोच्नुहोस्, सल्लाह गर्नुहोस्, नम्बर दिएको छ फोन गर्नुहोस् र आफ्ना पितृको फोटाहरू, नाम गोत्र सम्पूर्ण कुराहरू वाट्सएप नम्बरमा ९८५७०४२३४३, ९८५१२४७७०३, यी नम्बरहरूमा यहाँहरूले फोन गरेर सम्पूर्ण जानकारी आदान प्रदान गर्न पनि सक्नुहुनेछ। अपूर्व अवसर छ, केही दिन मात्र बाँकी छन्। जाने को हकको लागि चाहिँ केही सिट मात्र बाँकी हुन सक्छन्, नत्र भने बस भरिसकेका छ। धेरै भक्तहरूलाई अब लान मिल्दैन। कोही हामी नगई छाड्दैनौँ, हामी त जान्छौँ, भागवत पनि गर्छौँ, जान्छौँ भन्नेहरू पनि आउन मिल्यो, अथवा हामी जान पाउँदैनौँ भन्नेको लागि यो गजब अवसर छ, अपूर्व अवसर छ। सहभागी बन्नुहोला। सम्पूर्ण जानकारीको लागि फोन गर्नुहोला भन्दै बिदा हुन्छु। जय श्री राधेश्याम।